पवन सर, अहिले हामी कहाँबाट कहाँ आइपुग्यौँ भनिदिनुहोस् न।
ए, हामी एकदम पुरै घुमेर आइसक्यौँ। कहाँ कहाँ आइपुग्यो भन्नाले हामी सामाकोसीबाट नयाँ बस पार्क, नयाँ बस पार्क हुँदै वनस्थली, स्याम्बु, त्यसपछि यो जुन स्याम्बु भएपछि हामी कहाँ आइपुग्यौँ? सीतापाइला, सीतापाइलाबाट कलङ्की, कलङ्कीबाट अब खसी बजार, खसी बजारबाट बल्खु, बल्खुबाट एकान्त कुना, एकान्त कुनाबाट अगाडि छिरेर हामी एकान्त कुनाबाट आइसकेपछि
पाटन हुँदै
लगनखेल हुँदै हामी पुलचोक हुँदै
आरएनएसी,
यो के भन्छ त्रिपुरेश्वर आरएनएसी हुँदै यहाँ चाहिँ अहिले ठ्याक्कै हामी केशरमल छेउमा आइपुगेको छ, जाममा छौँ। र हाम्रो सिस्टरलाई चाहिँ जे होस् ड्राइभिङ गराउँदै लिएर आएको छु। अब सिस्टरले ड्राइभिङ गरिरहनु भएको छ यहाँ मजासँग, हेर्नुहोस्।
उहाँले कस्तो कुदाइराख्नु भएको छ त?
ए एकदम अच्छा, जे होस् उहाँले अब भनौँ न नसक्ने भएको भए अब मैले यसरी ल्याउँथेन होला, उहाँले अब सक्नुहुन्छ मजाले चलाउनलाई भनेर नै मैले अब यसरी अब उहाँलाई यस्तो अब भिडभाडको ठाउँमा जाममा ल्याइराखेको हो, सक्नुहुन्छ भनेर। हाम्रो ट्राफिक दाइ पनि हुनुहुन्छ यहाँ पुरै।
अनि उहाँको ड्राइभिङलाई चाहिँ आउट अफ 10 कति रेटिङ दिन चाहनुहुन्छ त? हाम्रो सिस्टरको यता देखाइदिनु सिस्टरलाई।
अब जे होस् अब
10मा कति दिन चाहनुहुन्छ उहाँको ड्राइभिङ स्किललाई?
10मा अब म 10 दिन्छु उहाँलाई।
ल भनेपछि पर्फेक्ट हुनुहुँदो रहेछ है।
हजुर हजुर, उहाँ अब पर्फेक्ट नहुनु भयो भए यस्तो भिडभाडमा, ल यस्तो भिडभाडमा उहाँले गाडी लिएर हिँड्नु सक्नुहुन्छ त होइन?
सही कुरो। हजुर हजुर
किनभने अब नसक्ने उहाँले अब सक्नु नभएको भए अब मेरो पनि अब मनले मान्थेन होला। यसरी अब यस्तो भिडभाडमा गाडी यस्तो प्याक छ, ल हेर्नुहोस् होइन, यस्तो हामीले देखिरहेछौँ। यस्तो प्याकमा चाहिँ अब उहाँले अब नसक्ने भएको भए हामीले यसरी अब भनौँ न, मैले पनि अब उहाँलाई अब यो ठाउँमा तपाईँले चलाउनु सक्नुहुन्छ म भन्दैन थिएँ होला होइन?
हजुर हजुर, हस्, धन्यवाद।